नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। आज म सदा झैँ केही समसामयिक विषयवस्तु लिएर उपस्थित भएको छु। अहिले भर्खरै नेपाल सरकारले मध्यरातमा ल्याएको अध्यादेशले गैर आवासीय नेपालीहरूमाझ निकै तरङ्ग कम्पन गरेको छ, उत्पन्न गरेको छ। केही आक्रोश, केही संशय, केही एउटा विद्रोहको झिल्कोहरू देखिन थालेका छन्। यही सेरोफेरोमा हामीले केही विषयवस्तुहरू यहाँ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भर्खरै नेपाल सरकारले गैर आवासीय नेपाली सम्बन्धी ल्याएको अध्यादेशप्रति संसारभरका नेपालीहरू चर्को आक्रोशसहित विरोध गरेका छन्। एनआरएनए अमेरिकाका अध्यक्ष अर्जुन बन्जाडेले सरकारको गलत रवैयाप्रति खेद व्यक्त गर्दै भर्त्सना गरेका छन्।
यसमा वास्तवमा जुन अध्यादेश मार्फत गैरआवासीय नागरिकता लिएका व्यक्तिहरूले 10 वर्षको भिसा फी भनेर जसरी बाहिर सुनिएको छ, आएको छ, त्यो एकदम सरासर गलत हो। यो चाहिँ यो प्रक्रियाबाट जान हुँदैन थियो। सरकारले गरेको निर्णय गलत छ र चाहिँ भर्त्सनायुक्त छ भन्ने नै मेरो भनाइ हो। त्यो किन भन्दाखेरि गैरआवासीय नागरिकता भनेको 2015 को संविधानमा आइसकेको कुरा, नेपालको नागरिकता ऐनमा परिवर्तन भइसकेर नियमावली बनेर धेरै साथीहरूले, हजारौं साथीहरूले गैर आवासीय नागरिकता लिइसकेपछि गैर आवासीय नागरिकताको अवमूल्यन गर्ने गरी अनि यो चाहिँ 10 वर्षलाई भिसा फी भनेर आउनु यो एकदम गलत छ। यो सरकारको नीति चाहिँ गलत नीति हो भन्ने मेरो भनाइरहेको छ। त्यो होइन, त्यो गलत बुझाइ हो। त्यो चाहिँ हुनुपर्ने त्यो होइन। हुनुपर्ने त के थियो भन्दाखेरि अहिले चाहिँ जसरी यो कानुन बनेर गैरआवासीय नागरिकता दिइसकेपछि त्यसको पूर्ण कार्यान्वयन हुनुपर्थ्यो र कार्यान्वयन हुनको निम्ति बाधामा रहेका अन्य कानुनहरूको चाहिँ संशोधन हुनुपर्थ्यो। तर सबै कानुनलाई एकैचोटि संशोधन गर्न नसकिए तापनि के हामीले आशा गरेको के थियो भन्दाखेरि केही कानुनलाई संशोधन गर्न ल्याइएको विधेयक भनेर एउटा नयाँ विधेयक चाहिँ संसदमा पेश गर्ने र त्यसले अरू कुन कुन कानुनहरू जस्तो मालपोत सम्बन्धी कानुनमा चाहिँ नेपाली नागरिकता भनेर रिक्वायरमेन्ट राखेको छ भने नेपाली नागरिकता वा गैरआवासीय नागरिकता, त्यस्तै ब्याङ्किङ सेक्टरको होस्, अरू अन्य सेक्टरका सबै सेक्टरका कुन कुन क्षेत्रमा चाहिँ नेपाली नागरिकता मागिएको छ र त्यसमा चाहिँ गैरआवासीय नागरिकता भन्ने शब्द नभएको कारणले गर्दा कार्यान्वयन हुन सकेको छैन। ती सबै कानुनलाई एउटा कानुनले चाहिँ संशोधन गर्ने गरी विधेयक ल्याउने, विधेयक पास गर्ने र चाहिँ एनआरएन सिटिजनसिपको चाहिँ पूर्ण रूपमा के अरे प्रयोजनमा ल्याउने किसिमको हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो, माग थियो। तर त्यसको विपरीत गएर अब नागरिकता पनि भनेको छ र अनि चाहिँ 10 वर्षको भिसा पनि भनेको छ भनेपछि यो चाहिँ अलिकति लाजमर्दो कुरा भयो। यो चाहिँ अलिकति नमिल्ने कुरा गरेको सरकारको चाहिँ जुन अध्यादेश मार्फत यो कुरा ल्याइएको छ यो चाहिँ एकदम गलत छ भन्ने चाहिँ मलाई लाग्छ।
हिजोसम्म एनआरएन नागरिकता लिएकाहरू भिजा लिएरै जान्थे, पैसा तिर्थे। अहिले त कम्तीमा पैसा नतिर्ने वातावरण त बन्दैछ नि त, होइन?
अब यस कुरा हो कि भिसा लिएर त्यो नै हुनु हुने होइन, त्यतातिर त्यो लाइनमा जाने नै होइन। त्यो हुनुपर्ने भनेको त त्यो त संविधानले दिएको कुरा त संविधानले गर्दाखेरि भिसा नलिकन चाहिँ के अरे नागरिकता दिनु भन्ने किसिमको लाइनमा चाहिँ संविधानमा आएको कुरा त होइन नि त। संविधानमा त राजनीतिक बाहेक सबै अधिकार दिइने भनेर भनिसकिएको छ र नागरिकता ऐनमा पनि परिवर्तन गर्दाखेरि चाहिँ गैरआवासीय नागरिकतालाई दिने व्यवस्था गरिसकेर भइसकेपछि अब अहिले आएर यो चाहिँ भिसा लिनु भिसा नलिनु पैसा तिरी भन्नु भनेको यो चाहिँ वाहियात कुरा हुन्। यो चाहिँ मिल्ने कुरा, सुहाउँदा कुरा होइनन्। त्यो लाइन चाहिँ त्यो पुरै सोचाइ नै गलत हो, त्यतातिर जान हुँदैन हामी। होइन, अहिले हामीले सोचाइ त हाम्रो पुस्तै अलिक केही पनि के हुन्छ भन्दाखेरि गैरआवासीय नागरिकताको पूर्ण कार्यान्वयनमा हुन्छ। त्यसको निम्ति हाम्रो जोड भनेको संसदबाट अर्को विधेयक ल्याएर अनि चाहिँ त्यो जुन बाधा भएका चाहिँ जुनलाई आइडेन्टिफाई गरेर कुन कुन कानुनका कुन कुन धाराले चाहिँ असर गरेको छ कार्यान्वयनमा, ती सबै धारालाई संशोधन गर्ने गरी विधेयक ल्याएर संसदबाट पास गर्ने र अनि त्यसरी जानुपर्छ भन्ने छ। हाम्रो पोस्ट चाहिँ त्यही लाइनमै हुन्छ। अब आइसिसी सबैतिर फुटेको छ भन्ने त गलत हो, होइन। सबै एनसिसीहरूमा संसारभरिका 80 भन्दा बढी देशमा जुन राष्ट्रिय समिति छन् त्यसमा दुई तीनवटा एनसिसीहरूमा अलिकति विवाद होला, नभए चाहिँ विवाद छैन एनसिसीहरूको। त्यसले गर्दा सबैतिर फुटेको भन्ने पनि होइन। तर आइसिसीमा विवाद चाहिँ छ, त्यो सबैले देखेकै कुरा हो। उहाँहरूको झगडाले गर्दाखेरि अलिकता चाहिँ त्यसले असर गरेको पक्कै पनि हो, इमेज गिरेको छ र आइसिसीको साथीहरू चाहिँ सिनियर लिडरहरूको आफू आफूमा मतमतान्तरण गरेर जुन एकजुट हुन नसकेकोले गर्दाखेरि हाम्रो आवाजहरू त्यहाँ पुर्याउनको निम्ति केही कमजोरी भएको हुनसक्छ र गभर्मेन्टले हेर्ने दृष्टिकोणमा पनि अलिकति हेपा प्रवृत्तिले हेरेको हुनसक्छ। त्यो चाहिँ त्यो फ्याक्टर छ, केही न केही रूपमा छ जस्तो लाग्छ र त्यही मात्र एउटा फ्याक्टर होइन होला, तर त्यो फ्याक्टरले काम गरेको हुनसक्छ।
यही सेरोफेरोमा हामीले केही विषयवस्तुहरू यहाँ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भर्खरै नेपाल सरकारले गैर आवासीय नेपाली सम्बन्धी ल्याएको अध्यादेशप्रति संसारभरका नेपालीहरू चर्को आक्रोशसहित विरोध गरेका छन्। एनआरएनए अमेरिकाका अध्यक्ष अर्जुन बन्जाडेले सरकारको गलत रवैयाप्रति खेद व्यक्त गर्दै भर्त्सना गरेका छन्। त्यस्तै एनआरएनए महासचिव गौरी जोशीले नेपाल सरकारले संविधान प्रदत्त अधिकार खोसेर विदेशमा रहेका नेपालीप्रति भद्दा मजाक गरेको तीखो आक्रोश व्यक्त गर्दै संसारभरका गैर आवासीय नेपाली एक ढिक्का भएर मुकाबिला गर्न तयार रहेको चेतावनी दिएका छन्। सामाजिक अभियन्ता लक्ष्मण भण्डारी भन्छन्, कुन्नी के वाचक बुढापाकाले त्यसै कहाँ भन्नुभएको हो र, लाजको पसारो। मध्यरातमा नेपाल सरकारले एनआरएनए सम्बन्धी निर्लज्ज निर्णय गर्यो। त्यस्तै युवा ज्वजलमान ऊर्जाशील ओम कुमार भट्टराई भन्छन्, सत्ताको ठग भ्रष्ट लुटाहा नीति भनेर आफ्नो असहमति जाहेर गरेका छन्। त्यस्तै नेत्रबन्धु पोखरेलले अध्यादेश ठिक नभएको बताउँदै तिमी नेपाली हौ तर नेपाल आउँदा विदेशी जस्तै भिसा लगाऊ भन्नु सभ्य मर्यादित नभएको सरकारको रवैयाप्रति टिप्पणी गर्नुभएको छ। ओमकुमार भट्टराईको अर्को टिप्पणी छ, नेपाल सरकारले गैर आवासीय नेपालीप्रति गैर न्यायिक अलोकतान्त्रिक विभेदपूर्ण भ्रष्ट लुटतन्त्रको नमुना हो भन्नुभएको छ। नागरिक भनेपछि भिसाको कुरा आफैमा अमिल्दो छ। विभिन्न टिप्पणीहरू आइरहेका छन्। अर्को एउटा महत्त्वपूर्ण एकदम भावुक कारुणिक विषय पनि यहाँ उपस्थित गर्न प्रस्तुत छ। अमेरिकाको टेक्सस फोर्टवर्थमा बस्नुभएका आकाश अधिकारी भन्नुहुन्छ। आकाश अधिकारीले प्रधानमन्त्रीसँग गुनासो गर्दै भन्नुहुन्छ, पीडा व्यथा र वेदनाहरूको एउटा सचित्र वर्णन गर्दै भन्नुहुन्छ, त्यही ठाउँमा जन्मेर, त्यही ठाउँमा जन्मेर, त्यही ठाउँमा हुर्केर सँगै खेलेर बसेको तल्ला घरको साइलो, त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्केर सँगै खेलेर बसेको तल्ला घरको साइलो, एउटै अनुहार मिल्ने, एउटै भाषा बोल्ने, उसले आमा भन्दा म पनि आमा भन्छु, उसले आमा भन्दा म पनि आमा भन्छु, उसले बा भन्दा मैले पनि बा नै भन्छु, तर आज ऊ प्रधानमन्त्री हुँदा म चाहिँ किन भिन्न भएँ? आज ऊ प्रधानमन्त्री हुँदा म चाहिँ किन भिन्न भएँ, किन हेलित भएँ? त्यही ठाउँमा रोजगार नभएर विदेशी र केही समयपछि फर्केर जाँदा म किन हेलित, म कसरी विदेशी भएँ? मेरो निवेदन छ, मेरो निवेदन छ, मेरो बिन्ती छ, म नेपाल फर्केर आउँदा मलाई बस्ने वातावरण मिलाइदेऊ, हिजो जस्तै ए साइला भनेर बोलाउने साथी बनिदेऊ। आज म यो निवेदन गर्दछु, हे साइला, तिम्रो घुँडामा सँगै खेल्दा मैला सँगै पखाल्न पाऊँ। ए तल्ला घरी साइला, त्यति बेला तिम्रो र मेरो दुवैको सम्मान हुनेछ। आज विदेशी हो भनेर मेरो मुटुको घाउ नमिठ ननिमोठ है। आज विदेशी हो भनेर मेरो मुटुको घाउ ननिमोठ। निकै भावुक। म यो फेरि वाचन गर्न जाँदैछु। आकाश अधिकारीको यो अत्यन्तै हृदय विदारक एउटा भावनात्मक एउटा अभिव्यक्ति। त्यही ठाउँमा जन्मेर त्यही ठाउँमा हुर्केर सँगै खेलेर बसेको तल्लाघरको साइलो, एउटै अनुहार मिल्ने, एउटै भाषा बोल्ने, उसले आमा भन्दा म पनि आमा भन्छु, उसले बा भन्दा मैले बा नै भन्छु, तर आज ऊ प्रधानमन्त्री हुँदा म चाहिँ किन भिन्न भएँ?
किन हेलित भएँ? त्यही ठाउँमा रोजगार नभएर विदेशिएर केही समयपछि फर्केर जाँदा म किन हेलित, म कसरी विदेशी भएँ? मेरो निवेदन छ, मेरो बिन्ती छ, म नेपाल फर्केर आउँदा मलाई बस्ने वातावरण मिलाइदेऊ। हिजो जस्तै ए साइला भनेर बोलाउने साथी बनिदेऊ, हिजो जस्तै ए साइला भनेर बोलाउने साथी बनिदेऊ। हस्, नमस्कार, thank you.